Okay, so this is day 2. आज हो चैत्रको
चाबी नि
आज कति गते अरे आज? 3 गते, चैत्रको 3 गते 2081। त्यसपछि आज चाहिँ अलिकति हामी चाहिँ हिँडेरै जान्छौँ, किनभने हामीले त्यो ठाउँ थाहा पाइसक्यो होइन।
किनकि आज हामी अझै ढिलो निस्केछौँ।
अनि अहिले चाहिँ कति भयो? 8:34 भइसक्यो है। त्यसपछि
ढिलो आयो, ढिलो आयो, ढिलो आयो, ए ढिलो आयो, ढिलो आयो,
उहाँ इक्जाम चाहिँ हाम्रो 9 बजी स्टार्ट हो।
ढिलो आयो।
सो
हामी चाहिँ 9:30 बजी पुग्यो नि हुन्छ, जसै छिटो निस्किने हो।
आज चाहिँ सब्जेक्टिभ क्वेसन हो, पेपर हो। अनि एकदमै त्यो के एकदमै learn the lesson hard way भने जस्तो। अब रिभिजन चाहिँ अलि भएको छैन जस्तो चाहिँ मलाई लागेको छ। त्यही भएर यो हामी त्यहाँ बाटोसम्म जाँदाखेरि सबै बाटोभरि नै त्यो फोनबाट नोट्सहरू चाहिँ सब एकचोटि सरर चाहिँ हेर्नुपर्छ है।
आज चाहिँ
सो अब छिटो छिटो जानुपर्छ है। यो चाहिँ अब त्यो खानाको लागि के के भन्दैछ, हामी चाहिँ उतै खाने। आज इक्जाम सकेपछि फेरि उता हाम्रो टियुतिर काम छ, डकुमेन्ट रिलेटेड। टियुतिर त होइन आज, तर उता के अरे सानो ठिमी भक्तपुरतिर चाहिँ हामी जान्छौँ होइन। त्यता चाहिँ हाम्रो प्लस 2को लागि त्यो ग्रेजुएसन सर्टिफिकेट के त्यस चाहिन्छ अरे, त्यो त त्यता जाने हाम्रो प्लान छ। र त्यही अब यो बाटोभरि चाहिँ हिँड्दै जाने हो। अब मोटे चाहिँ अब सुरु गरिसक्यो पढ्नलाई नोटबाट होइन, एकदम फेरि अब म पनि त्यही गर्ने हो। अब चाहिँ अब सिधै अब इक्जाम पछि अथवा let's see है त। सो यति हो अहिलेलाई। सो पेन पनि छ एकदम रेडी। अब एकदम
पेन छ, पेन त छ, पेन छ है।
भाग्दै होइन, अब हिँड्दै नोट हेर्दै जानुपर्छ बाटो बाटो।
हिँड्दै भाग्दै नोट हेर्दै
ओके, सो यही थियो। ओके, अब तपाईँहरूलाई म एकछिनपछि भेट्छु। एकछिनपछि होइन, अब समय लाग्छ है त।
हो एकदम। उनीहरूलाई त थाहै हुन्न, अब एक घन्टै कुराउँछ जस्तो भिडियोमा आइहाल्छ नि।
होइन, एकछिनपछि भेट्छु भनेको नि त, म चाहिँ अब एकछिनपछि भेट्छु है त। Okay, so long story short, exam चाहिँ राम्रो भएन होइन मेरो सब्जेक्टिभ चाहिँ। So I have to wait for some time मेरो साथीहरूको लागि। म चाहिँ बाहिर निस्किसकेको। सो यसको बारेमा अझै साथीहरू आएपछि पनि बनाउँला होइन। सो कस्तो हिजोको पेपरले कस्तो आश दिइरहेको थियो होइन, तर सेकेन्ड पेपर चाहिँ अलि भनेको जस्तो भएन। सो भ्लग बनाउन त्यस्तो इनर्जी अलि नआउँदो रहेछ क्या, तर केही छैन, केही छैन। Let's hope अब भोलि पर्सिमा चाहिँ अब राम्रो हुन्छ। अब आजको इक्जामसँगै यो के अरे कम्प्युटर अफिसरको इक्जामिनेसन चाहिँ सकियो। तर जे होस् क्वेसन प्याटर्न अथवा क्वेसन डिफिकल्टी लेभल चाहिँ त्यो म भ्लग गर्दा गर्दा त्यो नि आयो, त्यो नि आयो। सो
आइदिएको छ नि त अनि।
मेरो चाहिँ त्यस्तै हो क्या। अब कस्तो हो?
ए जे पाइदियो, के नि जानेको त एउटा पढेको एउटा क्वेसन नि आइदियो। के म त टोइलेटमा आउँछस् भनेर बोलाएको हेरेर त नआइदिँदा कस्तो आउँछ कि भन्छु, आउँछ कि भनेर बसेँ है।
म पहिला टोइलेट गइसकेको थिएँ कि, अनि फेरि टोइलेट जान त मिलेन। अनि त्यसपछि फेरि यो आएको थियो। अनि ए यहाँ अलिकति सर्ट्सहरू खिच्न छ होइन अलिकति, केही भएन अब के अरे यस्तो के त्यो त्यो त्यो
कुरेको कुरै कुरेको कुरै गरेको थिएँ म है। अनि आउँदै आएन, ल मोटे आएन भनेर निस्केँ। अनि म त आज पुरै बसिदिन्छु, जे मन लाउँछ त्यही गु लेखेर आउँछु भनेको के अरे, त फेरि निस्केछस् क्या। अनि भयो झ्याउलाई
होइन यस्तो थियो कि के अरे अब म सब डिटेलमा नै भन्छु होइन भन्नलाई। सो हामी चाहिँ आज
कस्तो एउटा नि नआएको त नि पढेको, अलिअलि त पढेको, अलिअलि त पढेको थिएँ म।
ए तर यस्तो के
हिजो भयो नि, हिजो बेलुकाबाट, हिजो दिउँसोबाट अलिअलि त पढेको नि त, एउटा पनि पढेको क्वेसन नआइदियो।
होइन पढेको है, तर अलि के अरे जे होस्, तर क्वेसन त गाह्रो त होइन है, तर गाह्रो त होइन कि त्यो टपिक्सहरू कभर नगरेको कि डोमेनबाट आइदिएको कि होइन।
कतै
मतलब अब हामीले जुन पढेको त्यसबाट आएन।
हामीले पढेको मलाई त एउटा नि नआइदियो।
सो त्यो एउटा
सुरुमा क्वेसन हेरेको त
त्यो थ्री इडियट मुभीमा छ नि होइन, के अरे उसके
कुन खण्ड गरौँ कुन खण्ड चुज गर्न नसकेन मैले त। त्यही पनि पेपरमा नाम लेख्दा लेख्दा 1 घन्टा सकियो। चारवटामा
लोकसेवा आयोग यहीँ छ होइन, तर यस्तो क्या त्यो थ्री इडियट मुभीमा छ नि त्यो सिन के अरे साथी के अरे आफू फेल भयो भने दुखी रे होइन, अनि फेरि साथी पनि फेल भयो भने चाहिँ उसो भए कि ल ठिक छ अरे, त्यस्तो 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 के है।
राख्छु।
सो पढ्न चाहिँ हामीले हिजो जस फर्स्ट पेपरले चाहिँ मलाई चाहिँ एउटा आशा दिएको थियो है, मलाई चाहिँ आशा, यिनीहरूलाई चाहिँ थाहा छैन,
मलाई त अब भोलि र पर्सिकै आशा हरायो कि।
मेरो चाहिँ आशा थियो फर्स्ट पेपरले चाहिँ आशा कस्तो दिइरहेको थियो होइन, म कति खुसी छु त्यो भ्लगमा नि होइन है, कति खुसी छु है म त्यो भ्लगमा है। तर सेकेन्ड अनि त्यही फर्स्ट पेपरले चाहिँ एकदमै के अरे त्यो उस दिएको क्या, के अरे कन्फिडेन्स दिएको हुनाले अनि सेकेन्ड पेपर राम्रो गर्ने भनेर हामीले हिजोदेखि धरहरा जाने धरी क्यान्सल गराएर है, धरहरा घुम्ने प्लान नै क्यान्सल गरेर दिउँसोभरि चाहिँ त्यो आफूले जे होस् लेखेको चाहिँ होइन कति लेखेछ त्यो सबै पढेर बेलुकाधरि अझै के अरे एकछिनसम्म बसेर, धेरै त बसिएन। अनि बिहान कति बजी उठेको अरे हामी?
3 बजी
3 बजेतिर उठेर अनि ट्राई चाहिँ गर्नु गरेको। तर अनि यहाँ आउँदा आउँदै चाहिँ हाम्रो चाहिँ त्यो अझै त्यो आउँदा आउँदा नि यसो हेरेको, अनि के भन्दाखेरि आउँदा आउँदा नि हेरेको, अनि त्यसपछि अनि यहाँ फर्स्टमा आउने बित्तिकै मैले चाहिँ उस गरेँ के अरे फर्स्टमा आउने बित्तिकै चाहिँ मैले के हेरेँ तैँले फर्स्टमा आउने बित्तिकै? मैले त क्वेसन पेपर हेरेँ, अनि मैले यस्तो गरेँ कि मैले फर्स्टमा आएर क्वेसन पेपर हेरेँ, अनि त्यसपछि यसो एनालाइज गरेँ क्वेसन, अनि त्यसपछि मैले चाहिँ त्यो एटेम्प चाहिँ राम्रै तरिकाले गर्न सक्दिनँ भने, अनि त्यसपछि त्यो कन्क्लुजन आयो क्या।
के हो, मैले क्वेसन पेपरै हेरिनँ फर्स्टमा त। मैले त
अनि त्यसपछि ल ठिक छ, अब चाहिँ मैले चाहिँ के अरे जस्तै तन्काउन खोजे पनि जस्तै उस गर्न खोजे पनि चाहिँ हुन्न भनेपछि चाहिँ म चाहिँ अब ल ठिक छ भनेर एकछिन त क्वेसन पेपर हेरेँ। अनि त्यसपछि भर्नु पर्दो रहेछ हामीले 4वटा सेक्सन है, 4वटा सेक्सन हुन्छ क्वेसन पेपरमा। सो यता छोइदियो यता गयो,
आज झन् छिटो छिटो निस्किनु पर्ने रहेछ कि खासमा। आज हामी छिटो यहाँ आउनु पर्ने रहेछ। चारवटामा नाम लेख्दा लेख्दा 1 घन्टा त त्यहीँ जाँदो रहेछ।
1 घन्टा त अलि होइन त्यस्तो नि अलि बढी त नबोल्न फेरि।
ल त्यो ए मलाई त खासमा त्यो म्याडमले के भन्नुभयो भन्दा त्यो पहिला क्वेसन पेपर हेर्न लाग्यो, पहिला क्वेसन नहेर पहिला यो सबैमा लेख नाम आत्तिन्छ भनेर होला नि। अनि पहिला सबैमा लेख भन्दा नि पहिला लेखेँ सबैमा, अन्त नि त्यो नि हो।
होइन म्यामले सिग्नेचर गर्नुपर्छ कि त्यो भएर म्यामको काम चाहिँ गर्नु पऱ्यो नि त।
अनि आत्तिन्छ भनेर नि हो क्या।
अनि त्यो के हो भन्दाखेरि त्यो के भन्नु लाग्थ्यो भने बिर्सेँ। अनि यस्तो रहेछ कि के अरे यस्तो सब्जेक्टिभ पेपरमा चाहिँ अलिक छिटै आउनु पर्दो रहेछ होइन। छिटै चाहिँ अब म चाहिँ 3 घन्टै फुल बस्छु, मैले फुल्ली प्रिपेयर छु भने चाहिँ म एकदम आधी घन्टा अगाडि आउने, किनभने सब्जेक्टिभ पेपरमा चाहिँ सेक्सन्सहरू हुन्छ, अनि त्यो सेक्सन्स अनुसारकै क्वेसन पेपर के अरे आन्सर सिटहरू हुन्छन्। सो आन्सर सिटहरूमा प्रत्येक आन्सर सिटमा चाहिँ तपाईँहरूले चाहिँ के अरे आफ्नो सिम्बल नम्बर, विज्ञापन नम्बर, आमा बाको नाम, बाजेको नाम, मिति, अनि फेरि त्यता त छँदैछ, यता सानो बक्समा नि हुँदो रहेछ कि, मैले त त्यहाँ नि छुट्याएर रहेछु।
200
अनि फेरि मिसले फेरि त्यहाँ पनि लेख्नुपर्छ भनेर त्यहाँ पनि लेखेँ। त्यो लेख्दा लेख्दै 15 मिनट चाहिँ मेरो गयो। त्यही
जान्छ, 15 मिनट चोखो जान्छ।
भएर के अरे फुल्ली। अनि अर्को कुरा पनि के सिक्यो भन्दाखेरि यो यहाँ आउने भनेको चाहिँ के अरे म यहाँ आएर यसो रिभिजन गर्छु टाइम अलि हुन्छ भने त्यो चाहिँ सोच्दै नसोचे हुन्छ, बरु एकदम के के पढ्ने हो होइन, के के प्र्याक्टिस गर्ने हो, बरु कति समय लगाएर बरु घरबाटै यहाँ काठमाडौँमा आउने चाहिँ सिर्फ के अरे इक्जाम दिन मात्रै, अनि यसो सर आफू चाहिँ एकदमै कन्फिडेन्ट भएर मात्रै आउने क्या, नत्र यहाँ अलिअलि पढेर आएको धरी के कस्तो हुँदो रहेछ भन्दाखेरि लेख्न खोज्यो भने के अरे राम्रो लेख्नै सकिन्न क्या, त्यो पढेको धरी बिर्सिने क्या।
त्यो आइपिसी आएको थियो नि त एउटा पढेको
म यस्तो मैले त अनि भर्न त भरेँ डिटेल्स सबै एबिसिडी सेक्सन के अरे उत्तर पुस्तिका सबै भरेँ, तर मैले बिसिडी नै आन्सर सिट नै छोइनँ कि, एउटा पनि लेखिनँ कि।
के
अनि एमा चाहिँ लेखेँ, अनि त्यो इफोर्ट लाउनै मन लागेन कि, अनि त्यसपछि त्यो हुँदै हुन्न भनेपछि।
नलेख। खासमा म बस्दिन्थेँ 3 घन्टा, तर फेरि अहिले जान उता बरु भोलिको पढौँला भनेर छिटो नै सिधेको खासमा।
मैले पनि त्यो सोचेको थिएँ, अनि ठ्याक्कै यो अनि यो टोयलेट यो
न त म बस्दिन्थेँ 3 घन्टा, लेखिदिन्थेँ केही न केही, जे पायो गु लेखेर आउँछु भन्थ्यो, तर अलि लेखिनँ।
होइन लेख्न त सकिन्छ के, 3 घन्टै बसेर लेख्न पनि सक्न त सकिन्छ। त्यो तलको त्यो भिल्यान भिपिएनहरू के के छ नि त्यो इलेक्ट्रोनिक कमर्स होइन, त्यो पनि तन्काएर लेख्न सकिन्छ।
जे पायो त्यो भन्छ त्यो भन्नुहोस्।
तर त्यो मतलब अनि अलिकति होप आयो भने पो इफोर्ट लाउने हो नि त। अब त्यो जति एकदमै जस्तो लेखेर नि अब अलि इफोर्ट अलिकति आशा भएन भने त त्यो इफोर्ट लाउनै मन लाग्दैन नि त, त्यो त्यस्तै भयो।
म त आज जान खानु छिटो निस्केको, ल जाऊँ जाऊँ छिटो गरौँ भयो, नभुलौँ अब
त्यही भएर अब अलिकति त्यो अब जस्तो भयो नि अब
जाऊँ। अब के थाहा भोलिको राम्रो हुन्छ कि पर्सिको राम्रो हुन्छ कि कसलाई के भयो।
त्यही हो त नि। अब भोलि र पर्सिको चाहिँ अब आशावादी हौँ
सो आज हामीले पढेको केही नै आएन, पर्सि पढेको मात्र आउँछ।
होइन। पढेको त भन्दा नि हामीले चाहिँ लिमिटेड पहिला सुरु चाहिँ मेहनत नै कम भएको थियो होइन। अनि दोस्रो कुरा चाहिँ त्यो हेर्ने डोमेनहरू पनि हामीले हेरेकै थिएनौँ कि त्यो।
मैले त हेरेको पनि थिएन, म त यहीँ आएर हेरेको सर।
अनि त्यो सिम्पल सिम्पल त्यताबाट लिँदाखेरि फेरि मेरो अगाडिको साथी प्रतापले फेरि हिजो चाहिँ उसको राम्रो भएन, आज चाहिँ फेरि यत्रो यत्रो अक्षर बनाएर लेख्दैछ त्यो। अनि आन्सर सिट पनि उस हुँदो रहेछ कि पुरै ब्ल्याङ्क के। त्यो मैले युपिएससी हेर्थेँ होइन, इन्डियामा युपिएससीमा हेर्दा त्यो ब्ल्याङ्क हुन्छ है त्यो ड्रइङ गर्ने जस्तो, त्यस्तोमा चाहिँ हामीले लेख्नुपर्ने हो।
त्यो त त्यही हो कि ब्ल्याङ्क हो,
त्यही भएर कसै कसैले त यस्तो लेख्छ नि त, यस्तो लेख्दै लेख्दै यस्तो जान्छ नि त, लेख्दै लेख्दै यस्तो माथि जान्छ नि त, त्यही भएर उनीहरूलाई चाहिँ गाह्रो हुन्छ।
भोलि बिग्रिन्छ कि, प्र्याक्टिस चाहिँ त्यस्तोमा गर्नुपर्छ कि।
अनि लाइन हुन्न के, मतलब ब्ल्याङ्क हुन्छ। अनि त्यस्तो चाहिँ रहेछ जे होस्। अनि जे होस् यो कम्प्युटर अफिसरको इक्जामिनेसनले गर्दाखेरि कम्प्युटर इन्जिनियरमा चाहिँ कस्तो हुँदो रहेछ अलिकति भने नि होइन, त्यो पहिल्यै प्रि इन्फर्म जस्तो कि होइन।
त्यस्तै ढिलो आएको क्या आज, झन् 15-20 मिनट छिटो आउनु पर्ने थियो है।
होइन ढिलो आएर केही भएन, ढिलो आएर नि ट्याक्क आफूले पढ आएर त रमाइलो हुन्छ नि त लेख्न।
बाबा छोड
तर जे होस् केही कुरा चाहिँ सिकियो होइन। तर जे होस् यो डिफिकल्टी लेभल पनि हामीले चाहिँ त्यति कन्सिडर गर्नु चाहिँ मलाई लाग्दैन, तर प्रिपेयर चाहिँ हुनु त्यही है। कम्प्युटर अफिसरको केसमा चाहिँ यो मात्र हो।
ल,
अब कम्प्युटर इन्जिनियरको चाहिँ मलाई अलिकति योभन्दा हार्डर छ हुन्छ जस्तो लाग्छ मलाई अझै, किन भन्दाखेरि त्यसको सिलेबस नै अलिकति बढी हुन्छ होइन।
त्यो सर्ट्स बनाउने होइन सर, ल
सो अब भोलि चाहिँ हाम्रो अब्जेक्टिभ पेपर छ टिक लाउने 1.5 घन्टाको इन्जिनियरको, कम्प्युटर इन्जिनियरको, र कम्प्युटर सब्जेक्टिभ पेपर चाहिँ त्यसको भोलिपल्ट छ। यस्तै अब अलिकति छिटो आएर डिटेल्सहरू भर्नुपर्छ है त। सो त्यही थियो। अब चाहिँ थोरै केही केही सर्ट्सहरू चाहिँ बनाउनु छ। अब त्यसको लागि चाहिँ हाम्रो मोटेको S24 होइन,
हेत्तेरिका छोड्यो।
S24बाट चाहिँ सर्ट्स खिच्ने है त।
युट्युबमा मात्रै पढ्छु म त, अब केही पढ्दिनँ।
ओके, सो यताबाट हिँड्न, यतैबाट हो क्या बाटो।
है यताबाट जाऊँ न,
सो ओके, सो अहिले चाहिँ ब्रेक भइरहेछ होइन, यहाँ सरहरू चाहिँ चिया नास्ता खाइरहनु भयो। सो अब चाहिँ हाम्रो आज काम छ होइन, हामी चाहिँ यहाँ ल अफिसरहरू देख्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट शाखाको डिफ्रेन्ट कोही अधिकृत हुनुहुन्छ, कोही जस डिफ्रेन्ट पोस्टमा हुनुहुन्छ। सो यही हो है सरकारी जागिर भनेको चाहिँ, टक्क लगाएर कोट प्यान्ट लाउने होइन, कतिको धेरैको सपना हुन्छ। सो के भन्नु लाग्थ्यो भन्दाखेरि हामी चाहिँ अब उता त्रिभुवन विश्वविद्यालय होइन, उता सानो ठिमी भक्तपुर जाने हो, किनभने त्यहाँ त्यो +2को ग्रेजुएसन सर्टिफिकेट हुन्छ अरे के, +2 पास गरेको 5 वर्ष बढी भइसक्यो र अनि यो यता इक्विभ्यालेन्सको लागि चाहिने हो त्यो रिक्वायर्ड डकुमेन्ट। त्यही भएर हामी चाहिँ उता कता रे सानो ठिमी भक्तपुर जाने हो। अलि यता
त्यहीँ जानुपर्ने हो कि होइन? तँलाई थाहै छैन होला, त्यसै भनेको तैँले तँलाई थाहा त्यहीँ हो जाने भनेर। त्यहाँ गएर कहाँ जाने हो, के गर्ने हो त? त्यहाँ त 10,000वटा अफिस छ त्यहाँ।
त्यो ठ्याक सानो ठिमी भक्तपुर त्यो पानी टङ्कीको ठाउँमा भनेपछि त्यही हो अरे क्या अफिस। मैले युट्युबमा हेरेको थिएँ होइन, को दाइले बनाउनु भएको भिडियो। सो यही हो है, जस अनुभव भयो भनौँ न।
अब गाडी चढ्ने कहाँ हो त्यही भन्नु क्या त।
अब हामी चाहिँ सानो ठिमी भक्तपुरमा भेट्छौँ।
बरु माथि नै गएको भए पुगिसकिन्थ्यो होला क्या।
ओके, अलि हामी चाहिँ टेम्पोमा हो है। ए आमा, यहाँ यो चाहिँ टेम्पोमा हो होइन। अनि हामी चाहिँ उता भक्तपुर सानो ठिमी जानलाई चाहिँ उता सुन्दरबाट उसले चढ्ने, हामी चाहिँ ठ्याक्कै अपोजिटमा आइरहेको रहेछौँ क्या। त्यो टेम्पो चाहिँ फुल प्याक छ होइन, मोटे चाहिँ काखमा बस्यो। अनि टेम्पोमा नि सेम बस जस्तो हुँदो रहेछ क्या, मान्छे जति भिड भयो नि अथवा मान्छे फुल प्याक भए पनि